नेपालले घरेलु टोली स्कटल्यान्डविरुद्ध टी20 त्रिकोणात्मक सिरिजमा रोमाञ्चक जित हासिल गरेको छ। मंगलबार सम्पन्न खेलमा नेपाल 2 विकेटले विजयी भएको हो। यो सँगै सिरिजमा स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्सले समान 2 अङ्क पुर्याएका छन्। नेट रन रेटमा स्कटल्यान्ड शीर्ष र नेपाल दोस्रो स्थानमा छ। स्कटल्यान्डले दिएको 98 रनको सामान्य लक्ष्य पूरा गर्न नेपाललाई 19.5 ओभरसम्म कुर्नु पर्यो। अन्तिम ओभरमा नेपाललाई जितको लागि 4 रन चाहिएको थियो। सफायान शरीफको सुरुवाती 3 बलमा करणले 2 र किरण ठगुन्नाले 1 रन लिए, तर चौथो बलमा किरण क्याच आउट भए। योसँग खेल पुनः सुपर ओभरतर्फ जाने देखिएको थियो, तर पाँचौं बलमा सन्दीप लामिछानेले 1 रन लिँदै नेपाललाई पहिलो जित दिलाए। नेपालका ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। 35 बल खेलेका उनले 4 चौका प्रहार गरे। दिपेन्द्र सिंह ऐरीले 21 बलमा 14 रन बनाए। वसिर अहमदले 13 र किरण 10 रनमा पेभिलियन फर्किए। स्कटल्यान्डका शरीफ र माइकल लिस्कले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको स्कटल्यान्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको हो। स्कटल्यान्डको लिस्कले सर्वाधिक 46 रन बनाए। 46 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। म्याथ्यू क्रस 15 रन र ब्रान्डन म्याकमुलनले 10 रन बनाए। अन्यले भने प्रभावकारी इनिङ्स खेल्न सकेनन्। नेपालका सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 1 मेडनसहित 11 रन खर्चिए। दिपेन्द्र सिंह ऐरी र करण केसीले समान 2 विकेट थपे। 1 विकेट ललित नारायण राजवंशीको नाममा रह्यो। नेपालले घरेलु टोली स्कटल्यान्डविरुद्ध टी20 त्रिकोणात्मक सिरिजमा रोमाञ्चक जित हासिल गरेको छ। मंगलबार सम्पन्न खेलमा नेपाल 2 विकेटले विजयी भएको हो। यो सँगै सिरिजमा स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्सले समान 2 अङ्क पुर्याएका छन्। नेट रन रेटमा स्कटल्यान्ड शीर्ष र नेपाल दोस्रो स्थानमा छ। स्कटल्यान्डले दिएको 98 रनको सामान्य लक्ष्य पूरा गर्न नेपाललाई 19.5 ओभरसम्म कुर्नु पर्यो। अन्तिम ओभरमा नेपाललाई जितको लागि 4 रन चाहिएको थियो। सफायान शरीफको सुरुवाती 3 बलमा करणले 2 र किरण ठगुन्नाले 1 रन लिए, तर चौथो बलमा किरण क्याच आउट भए। योसँग खेल पुनः सुपर ओभरतर्फ जाने देखिएको थियो, तर पाँचौं बलमा सन्दीप लामिछानेले 1 रन लिँदै नेपाललाई पहिलो जित दिलाए। नेपालका ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। 35 बल खेलेका उनले 4 चौका प्रहार गरे। दिपेन्द्र सिंह ऐरीले 21 बलमा 14 रन बनाए। वसिर अहमदले 13 र किरण 10 रनमा पेभिलियन फर्किए। स्कटल्यान्डका शरीफ र माइकल लिस्कले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको स्कटल्यान्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको हो। स्कटल्यान्डको लिस्कले सर्वाधिक 46 रन बनाए। 46 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। म्याथ्यू क्रस 15 रन र ब्रान्डन म्याकमुलनले 10 रन बनाए। अन्यले भने प्रभावकारी इनिङ्स खेल्न सकेनन्। नेपालका सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 1 मेडनसहित 11 रन खर्चिए। दिपेन्द्र सिंह ऐरी र करण केसीले समान 2 विकेट थपे। 1 विकेट ललित नारायण राजवंशीको नाममा रह्यो। स्कटल्यान्डविरुद्ध नेपालको रोमाञ्चक जित भन्ने यो क्रिकेट प्रसङ्ग सँगसँगै आजको लागि यो खेल प्रसङ्ग यति नै। हामी अन्य क्रिकेट र समसामयिक गतिविधिको साथमा पुनः उपस्थित हुने गर्छौँ। हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।